आदरणीय श्रोता नमस्कार। रेडियो अन 106.1 मेगाहर्ज ट्युन इन भएको छ। अबको आधी घण्टा यहाँहरूको साथमा हुनेछु म कार्यक्रम प्रस्तोता सृजना घिम्रे। अन्तर्राष्ट्रिय युवा दिवसलाई लक्षित गर्दै आज हामीले एउटा विशेष कार्यक्रम लिएर आएका छौं। यो कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेशन र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका छौं। रेडियो अन 106.1 मेगाहर्जको मेन स्टुडियो बाहुनडागी र रिपिटर टावर इलामको कोलबुङबाट यहाँहरूले हामीलाई सुनिरहनु भएको छ र www.jmb.com.nb लगन गरेर विश्वको जुनसुकै स्थानमा रहेर पनि यहाँले हामीलाई सुन्न सक्नुहुनेछ। अबको आधी घण्टा यहाँले हामीलाई साथ दिनुहुनेछ त्यो अपेक्षा मैले लिएको छु। अन्तर्राष्ट्रिय युवा दिवसको सेरोफेरोमा रहेर आजको कार्यक्रम हामीले तयार पारेका छौं। युवालाई लक्षित गर्दै आजको कार्यक्रम तयार पारिएको छ। आज हामी गाउँ समाजमा रहेर समाज परिवर्तनका लागि कार्यरत युवा अभियन्ता र समाज परिवर्तनमा ती अभियन्ताको योगदानबारे छलफल गर्दैछौं। हरेक समाज तथा देश परिवर्तनमा नेतृत्वदायी भूमिका खेल्ने एक व्यक्तिको आवश्यकता पर्दछ, जसले अरूलाई पनि समाज परिवर्तनको संवाहक बन्न प्रेरणा र हौसला प्रदान गर्दछन्। आज हामी त्यस्तै तीनजना सामाजिक अभियन्तासँग कुराकानी गर्दैछौं। यी तीनजना सामाजिक युवा अभियन्ता जो कुनै न कुनै संस्थाको माध्यमबाट सामाजिक कार्यमा सक्रिय हुनुहुन्छ। आज हामी यस्ता तीनजना सामाजिक अभियन्तासँग कुरा गर्दैछौं जो झापालाई कर्मथलो बनाएर सामाजिक गतिविधिहरूमा संलग्न हुनुहुन्छ, सामाजिक कामहरू गर्दै आइरहनु भएको छ। अबको क्रममा म ती तीनजना युवा अभियन्तासँग कुराकानी गर्दैछु। उहाँहरूको परिचय उहाँहरूको आफ्नै आवाजबाट सुरु गर्दैछु। अबको क्रममा उहाँहरूसँग कुराकानी सुन्न यहाँहरूलाई पनि लिएर जाँदैछु। सुरुमा म परिचयबाट कुराकानी सुरु गर्न चाहन्छु।
नमस्कार, म दीपक दास, घर मेरो कन्काई नगरपालिका दुर्गापुर। म युथ एक्सन नेपालमा जिल्ला कार्यक्रम संयोजकको रूपमा झापामा बसेर काम गर्छु।
अर्को साथी पनि हुनुहुन्छ, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम यज्ञराज कडरिया, दुवागढी 6 धाइजन मोड मेरो घर हो र म पनि अहिले युथ एक्सन नेपालकै सहकार्यमा काम गरिरहेको छु।
अर्को क्रिएटिभ नेप्लिज युथको साथी टी सर्ट लाएर बसिरहनु भएको छ, उहाँको पनि परिचय।
नमस्कार, म टिकाराम धमला रञ्जन, बिर्तामोड 6 निवासी। म हाल कन्काई क्याम्पसमा अध्ययनरत पनि छु र म क्रिएटिभ नेप्लिज युथ भन्ने एउटा सामाजिक संस्था चलाएर बसिरहेको छु।
सुरुमा दीपकजीबाट कुराकानी अगाडि बढाउँछु। तपाईँ झापामा रहेर सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ। झापामा हुने गरेका जति पनि सामाजिक कामहरू हुनुहुन्छ त्यसमा सबैभन्दा अगाडि यहाँहरू अग्रसर भइरहनु भएको हुन्छ। सुरुमा तपाईँको यो सामाजिक कामको बारेमा अनि यो सामाजिक जुन काममा प्रवेश गर्ने प्रेरणा यहाँमा कसरी मिल्यो भनिदिनुहोस्।
मैले जब कलेज लेभल आदि आदि पुर्याउँदाखेरि त्यतिखेर चाहिँ अब नेपालमा सशस्त्र द्वन्द्व भइरहेको अवस्थामा युवाहरू चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली चाहिँ धेरै इन्भल्भ भएको र अनि सशस्त्र द्वन्द्वबाट चाहिँ सामाजिक रूपमा, आर्थिक रूपमा र मनोसामाजिक रूपमा चाहिँ युवाहरू चाहिँ परिरहेको हुनाले युवा क्षेत्रबाट चाहिँ के गर्नुपर्छ र युवाले चाहिँ सामाजिक परिवर्तनमा काम गर्नुपर्छ भन्ने लागेर हामीले गाउँ स्तरमा सानो युवा क्लबबाट चाहिँ आफ्ना कामहरू चाहिँ सुरु गरेको र सामाजिक रूपमा चाहिँ एकीकृत भई विभिन्न युवा अभियानहरू हामीले गऱ्यौँ विगतमा र त्यसपछि चाहिँ परिवर्तन भए होइन, संविधान सभाको चुनावहरू भयो, शान्ति अब द्वन्द्व समाप्त भयो, सशस्त्र द्वन्द्व समाप्त भइसकेपछि पनि यही क्षेत्रमा र विभिन्न जस्तो महिलाको क्षेत्रमा अथवा पीडितहरूको क्षेत्रमा सामाजिक अभियन्ताको रूपमा काम गर्नुपर्छ जस्तो हामीलाई पहिलेदेखि नै अनुभव भएको हुनाले सङ्गठित रूपमा काम गर्न थालेको चाहिँ मैले 10 वर्ष भयो। र यस अन्तर्गतमा चाहिँ अब विभिन्न क्षेत्रमा, समाजका विभिन्न क्षेत्रहरूमा विकास निर्माणमा, त्यसै गरी अवेरनेसको कामहरूमा अनि अधिकारको क्षेत्रमा, त्यसै गरी शान्ति निर्माणको क्षेत्रमा र लोकतन्त्र निर्माणको क्षेत्रमा चाहिँ युवाहरूले र विशेष गरी मैले काम गरेको छु।
यज्ञजीको के छ यहाँमा चाहिँ सामाजिक क्षेत्रमा यङ हुनुहुन्छ हजुर त झन् यो सामाजिक क्षेत्रमा लागेर समाजलाई के गर्नुपर्छ हामी युवाले भन्ने प्रेरणा हजुरमा चाहिँ कसरी उत्पन्न भयो?
म पढाइको सिलसिलामा काठमाडौँ गएको थिएँ। 6 वर्ष बसे पश्चात म आफ्नो गृह जिल्ला झापा फर्किएँ। फर्किए पछाडि अब आएर एउटा सानो व्यवसाय सुरु गरेँ। त्यो तत्पश्चात त्योदेखि बाहेकको अरू लिजर टाइम हुन्थ्यो मसँग। अनि अब त्यो लिजर टाइम कसरी युटिलाइज गर्ने भन्ने कुराको सोचमा मसँग एक दिन त्यस्तै तरिकाले हाम्रो दीपक दाईसँग भेट भयो। उहाँसँग भेट भइसके पछाडि यस्तो यस्तो तरिकाले अब कसैको लागि सहयोग गर्नुपर्छ, अब यसरी सहयोग गर्दाखेरि आफूलाई पनि आनन्द हुन्छ र अरूको सहयोग पनि हुने हुँदाले यो कामहरू लिजर टाइममा गरौँ भनेर उहाँले मलाई भन्नुभयो। त्यस पछाडि म उहाँकै सहकार्यमा उहाँ सँगसँगै अब उहाँले जुन जुन कामहरू गर्दै जानुहुन्थ्यो त्यसमा साथ दिँदै गएँ। पछि पछि आफैले पनि के लाग्यो भने यदि कसैको सहयोग गर्न इच्छाले अथवा मनले चाहेको छ तर यो एउटा कुनै राम्रो कोअर्डिनेसन नपाइरहेको अवस्था छ र कसैले यदि आएर उत्प्रेरित गर्ने हो भने नेपालमा यस्ता धेरै युवाहरू छन् म जस्ता, जसले चाहिँ समाजलाई एउटा राम्रो सहकार्य गरेर र त्यस्तै ठाउँमा सहयोग गर्ने एउटा वातावरण बन्नेछ र युवाहरूले त्यो चाहिरहेको हुन्छ। जुन कुरा म पनि सहयोग गरौँ, भोलिको दिन मैले पनि गरिरहौँ भन्ने कुरा चाहिरहेको हुन्छ, तर एउटा मिन्स र मिडियम नपुगेको कारणले गर्दाखेरि उसले त्यो ठाउँमा अगाडि बढ्नको लागि अलिक गाह्रो भइरहेको हुन्छ। र यदि यसरी दीपक दाई जस्तो कोही मान्छेले उत्प्रेरित गर्ने अथवा प्रेरित गर्ने हो भने हामी जस्तो युवाहरूले यो क्षेत्रमा काम गर्न सकिन्छ र हामी जस्ता युवाहरू पनि धेरै छन् यो क्षेत्रमा काम गर्नको लागि।
ओके, योगीजीले पनि आफ्नो इतिहास भनिहाल्नुभयो। टिकारामजी, रञ्जनजीको के छ?
म ब्याचलर फर्स्ट इयर पढ्दै थिएँ कन्के क्याम्पसमा। त्यहाँ पढिरहँदाखेरि जयनारायण सरले समाज निर्माणमा विभिन्न सामाजिक कार्य गरिरहनु भएको थियो। त्यो देखेर पनि मलाई पनि गरौँ गर्नु जस्तो लाग्थ्यो, तर कसैको साथ सहयोग मिलिरहेको थिएन। हामी लगभग 4-5 जना थियौँ होला सुरुवातमा। साथीहरू गफ गर्थ्यौँ, घुलमिल गर्थ्यौँ। पढाइ बिहानको समय हुन्थ्यो, दिउँसोको टाइम फ्री टाइम हुन्थ्यो। फ्री टाइममा मोबाइल चलाएर मनोरञ्जन मात्रै भइरहेको थियो। त्यस्तैमा 2072 सालको भूकम्प गएपछि होला सायद दीपक दाईहरूकै युथ एक्सनको टिमले एउटा भेटघाट कार्यक्रम राखेको थियो। भूकम्पमा मृत्यु भएका उहाँहरूलाई श्रद्धाञ्जली र त्यहाँ पीडित पक्षहरूलाई चाहिँ केही राहत सङ्कलन गरौँ न भनेर दीपक दाई लगायत अन्य वरिष्ठ व्यक्तिहरूले उहाँहरूले जानकारी दिँदाखेरि हामी पनि त्यहाँ पुगेका थियौँ, हामी युवा साथीहरू, र उहाँहरूसँगै मिलेर हामीले कोअर्डिनेसनमा यो बिर्तामोडमा राहत सङ्कलन गरी कार्यक्रम सुरुवात गरेको थियो। त्यहाँपछि मलाई प्रेरणा मिल्यो र युवाहरू अझै म जस्ता युवाहरू पनि थिए जो चाहिँ बरालिएर बाटोमा हिँडिरहने, चुरोट रक्सी खाएर बाटोमा हिँड्ने ती गलत प्रवृत्तिका व्यक्तिहरू, ती युवाहरूलाई चाहिँ हामी सकारात्मक सोचमा ल्याउन भनेर मैले एउटा समूह नै गठन गरेँ, क्रिएटिभ नेप्लिज युथ भनेर। र त्यो समूहलाई नै इस्टाब्लिस गर्दै त्यहाँ चाहिँ युवा पुस्ता, विशेष गरी 16 वर्षदेखि 25 वर्षका युवाहरूलाई त्यहाँ ल्याएर सुधारेर उनीहरूलाई सकारात्मक सोचको विकास गरेर यो क्षेत्रमा हुने घटनाहरू, विकृति विसङ्गतिलाई अन्त्य गर्ने सोचाइमा हामीले सुरुवात गरेका छौँ।
युवाहरूलाई ल्याएका छौँ अनि उनीहरूलाई सुधार पनि गरेका छौँ भन्नुभयो। कस्तो कस्तो युवाहरूलाई ल्याएर तपाईँहरूले सामाजिक काममा उत्प्रेरित गरिरहनु भएको छ?
अब हामी विद्यार्थी युवाहरू जुन पढाइको क्षेत्रमा हुन्छ, उहाँहरू आफ्नो बिहानको कलेज टाइम सिधेर एउटा लेजर टाइम हुन्छ। त्यो लेजर टाइममा 24 आवर मोबाइलमा मात्रै झुन्डेर उहाँहरू आफ्नो समय खेर फालिरहनु भएको छ। हाम्रो यो बिर्तामोड क्षेत्र, बिर्तामोड नगरी, सायद यो झापा नगरी, झापा जिल्लाभरि नै विभिन्न युवाहरू छौँ यो क्षेत्रमा पनि। ती युवाहरूलाई चाहिँ अब हामी विद्यार्थी साथीहरू एउटा सानो समूह बनाएर कसैलाई सहयोग गर्न सकिन्छ भने किन नगर्ने भनेर पहिलो कार्यक्रम हामीले अनाथका लागि पढ्यो, अनाथ बालकका लागि सहयोग गऱ्यौँ, वृद्ध वृद्धाका लागि पनि भोजन कार्यक्रम गऱ्यौँ। त्यो सँगसँगै रोगले एकदम व्याप्त व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि केही सहयोग गरौँ न भनेर हामीले बिर्तामोडकै युवाहरूलाई नै एउटा उहाँहरूलाई बोलाएर बिर्तामोड क्षेत्रबाट थोरै रकम सङ्कलन गरेर हामीले त्यस्ता लगभग 5 जना जति पाठेघर क्यान्सरले पीडित व्यक्ति, मृगौलामा पल परेका व्यक्तिहरू, मुटुमा पल परेका व्यक्तिहरूलाई हामीले ल्याएर उहाँहरूलाई सहयोग गरेका छौँ। युवाहरूलाई त्यसरी हामीले सामाजिक क्षेत्रमा अगाडि बढाइरहेका छौँ।
युथ एक्सन नेपालका दीपकजी, अहिलेको युवाहरूमा जुन टिकाजीले भनिसक्नुभयो, उहाँले उहाँको संस्थामा कसरी विद्यार्थीहरूलाई ल्याउनु भयो, कसरी युवाहरूलाई ल्याउनु भयो, युथ एक्सन नेपालमा आउनलाई चाहिँ युवाहरूलाई कसरी यहाँहरूले प्रेरित गरिरहनु भएको छ, कसरी युथ एक्सन नेपालमा आइरहेका छन् अहिलेका युवाहरू?
पक्कै पनि यो एउटा च्यालेन्जको विषय हो, किनभने म चाहिँ के भन्छु भने युवाहरू चाहिँ पलायनको होइन, युवाहरू चाहिँ अवसरको खोजीमा हुन्छन् र एउटा सर्टेन पिरियडमा चाहिँ भोलिन्टियर गर्ने र यसरी चाहिँ एउटा नेतृत्व तथा व्यक्तित्व सिक्ने सिकाउने क्रममा आउनुहुन्छ। युवाको ठुलो एउटा झुन्ड आउँछ भने पछि चाहिँ युवाहरू चाहिँ पलायन हुने, वैदेशिक रोजगारमा र एब्रोड स्टडीहरूमा लगायत वैवाहिक सम्बन्धमा बाँध्दै गर्दाखेरि चाहिँ युवा चाहिँ छोटो समय चाहिँ सामाजिक सेवामा हुन्छ भन्छु म आफ्नो एक्सपिरियन्समा। र युवाहरूलाई पनि जस्तो केही पहिलेका कुराहरूमा चाहिँ जस्तो डेभलपमेन्टको कुरा होइन, अनि आफ्नो चाहिँ नेतृत्व तथा क्षमता अभिवृद्धि हुने कुराले कोही स्वास्थ्यको क्षेत्रमा, कोही लिडरसिपमा, कोही पर्सनल डेभलपमेन्टमा चाहिँ युवाहरू चाहिँ आउने गरेको पाइन्छ। उहाँहरूले चाहिँ ट्रेनिङ लिने कुराहरू, इन्भल्भ हुने कुराहरू, एवेरनेस हुने कुरा, सिक्ने र सिकाउने कुराहरू हुन्छ भने त्यसपछि चाहिँ जस्तो नेपालमा पनि पहिले चाहिँ त्यस्तो युवाहरू चाहिँ जो गाउँमा हुनुहुन्छ उहाँहरू चाहिँ यस्तो कुरामा ध्यान नदिने र केही कलेजको र विशेष गरी अलि सहर केन्द्रित युवाहरू चाहिँ अलि सङ्घ संस्थामा चाहिँ झुमिने गरेको पाइएको थियो भने अलिक गाउँ अथवा अलिक ब्याकको चाहिँ युवाहरू चाहिँ कम मात्रामा मात्रै उहाँहरूको चाहिँ सहभागिता हुन्थ्यो। र सँगसँगै भूकम्प गइसकेपछि त्यसै गरी अहिले चाहिँ अब यो सोसियल मिडियाको ज्यादा प्रयोग र अधिकतम उपयोगको कारणले गर्दाखेरि विभिन्न युवा सङ्घ सङ्गठनहरू खोल्ने, युवा ग्रुपहरू अथवा फेसबुक पेजहरू बनाउने र भूकम्पपछि र सँगसँगै नाकाबन्दीपछि चाहिँ युवाहरूमा, नेपाली युवाहरूमा चाहिँ एउटा ठुलो परिवर्तन मैले के देखेको छु भने आफ्नो समस्याको लागि जस्तो भूकम्प पीडितहरूको लागि चाहिँ राहत तथा उद्धार र पुनर्निर्माणमा युवाहरूको ठुलो सहभागिता अहिले जुटिसकेको छ। त्यसै गरी एउटा भूकम्प पछिको चाहिँ भूकम्पमा चाहिँ मृत्युवरण गरेकाहरूको सम्झना गर्ने कुराहरू र देशमा आपत्ति पर्दाखेरि जुनसुकै विषयहरूमा जस्तो रगतको अभावको कुरामा टीकारामजीले, रञ्जन भाइले राखिसक्नु भएको छ। अब केही पीडितहरू जो स्वास्थ्य रूपमा पीडित हुनुहुन्छ अथवा कसलाई के गर्न सकिन्छ जो चाहिँ सामाजिक रूपमा पिछडिएको वर्ग छ अथवा जसलाई चाहिँ उद्धार राहत जस्ता कुराहरूमा चाहिँ अहिले नेपाली युवाहरूको चाहिँ संलग्नता धेरै ठुलो मात्रामा चाहिँ उनीहरू चाहिँ आफ्नै अर्गनाइजेसन बनाएर, आफ्नो फेसबुक पेज ग्रुपहरू बनाएर या कलेजबाट विभिन्न तरिकाबाट चाहिँ उहाँहरू चाहिँ सामाजिक परिवर्तनमा आफ्नो नेतृत्व खोज्दै चाहिँ अगाडि बढिराख्नु भएको छ। यो सकारात्मक कुरा हो।
यज्ञजी, तपाईँ आफू सामाजिक काममा लागिरहँदा, तपाईँ सामाजिक अभियन्ता भएर लागिरहँदा, काम गरिरहँदा तपाईँको यो कामले तपाईँको वरिपरिका युवाहरूलाई कसरी सकारात्मक बाटोतर्फ लानलाई प्रेरित गर्न सक्छ त?
जस्तो यो त अलिकति युवा सर्कल तपाईँको सामाजिक क्षेत्रमा काम गर्न एउटा च्यालेन्जकै कुरा हो। तैपनि हाम्रो देशमा विगतमा भएको प्राकृतिक प्रकोप अथवा नाकाबन्दी योभन्दा पछाडि एउटा राम्रो इम्प्याक्ट चाहिँ के परेको छ भने अब युवाहरू हामी पनि जागरुक हुनुपर्ने रहेछ, हाम्रो देश हामीले पनि बचाउनु पर्ने रहेछ, हामी जस्तो जनशक्तिको खाँचो रहेछ देशलाई, हामी जस्तो जनशक्तिले चाहिँ सबै ठाउँमा सबै क्षेत्रमा काम गर्दाखेरि सबैको एकदम हित हुने रहेछ भन्ने कुराको सबैलाई आभास भइसके पछाडि जस्तो म अहिले काम गरिरहेको छु यो क्षेत्रमा, मैले काम गरिराख्दाखेरि अहिले सामाजिक सञ्जालले गर्दा होला एकदम सरल बनाइरहेछ, एउटा राम्रो बेनिफिट छ सामाजिक सञ्जालको। कहिले देखभेट नभए पनि सामाजिक सञ्जालको मार्फतबाट उनीहरूको कुरा भइरहेको छ एकअर्काले, अनि त्यही गरेर अब एकजनाले अर्कोले ए यसो गरेछ उसले भन्ने कुराको जब देखिसकेपछि उनीहरू अर्को व्यक्तिबाट प्रेरणा पाउने कुरा आजभोलि एकदमै बढिरहेछ। त्यसै गरी मैले काम गर्दाखेरि मेरो छरछिमेक वरिपरि गाउँमा सबैलाई अब पहिला त यो यहाँ एउटा जटिलता के छ भने सामाजिक सेवा कसरी गर्ने भन्ने कुराको पनि एउटा जटिलता छ। मान्छेले कसरी गर्ने, कसको मार्फत गर्ने, कसरी यो गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुराको एउटा कुनै मापदण्ड नभएको कारणले यो क्षेत्रमा मान्छेहरूलाई त्यो कुराले साह्रो परिरहेको थियो। तर अब अहिले चाहिँ आएर अकस्मात अब गर्नै पर्ने इमर्जेन्सी सिचुएसन भएको कारणले गर्दाखेरि त्यो कुरा अब ए हामीले यसरी गर्नुपर्ने रहेछ, हामी यसरी अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुराको ज्ञान पाइसकेका छन् अहिले प्रायः सबैले। अनि एकजनाले राम्रो काम गरेको देख्दाखेरि अर्कोलाई पनि एकदमै जाँगर उत्साह आउने है। छरछिमेकमा अब जस्तो मै काम गरिराख्दा पनि छिमेकका मान्छेहरू आजभोलि त पहिला पहिला सोध्दैनथे भने आजभोलि सोध्छन् कि मैले पनि कहीँ सहयोग गर्न पाएँ भने मलाई पनि भन्नु है, म पनि सहयोग गर्छु, मलाई पनि त्यो ठाउँ दिनु एउटा भनेर भन्छन्। यो कुरा देख्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने हाम्रो समाजमा सबै सहयोगको लागि हात बढाउन तत्पर अगाडि हुनुहुन्छ, तर उहाँलाई कुन मिन्स र कुन मिडियाबाट चाहिँ ल्याउने हो भन्ने कुराको अलिकति बिचमा जटिलता भएको कारणले गर्दाखेरि मात्र नआउनु भएको रहेछ। तर यदि कोही मान्छे यदि त्यस्तै अब एउटा मोनिटर गर्न सक्ने अथवा माध्यम भएर जाँदाखेरि चाहिँ उहाँहरू एकदमै जागरुक भएर आउनुहुन्छ र उहाँहरूले सकारात्मकले लिनुहुने रहेछ यो कुरामा।
माध्यम।
किनभने हामी मानव हौँ, मानव भइसकेपछि सबैलाई एकअर्काको सहयोग बिना हामी बाँच्न सक्दैनौँ भन्ने कुराको उहाँहरूलाई सबैलाई एकदम आभास भइसकेको छ यो कुराको। र यो कुराले एकदम राम्रो सकारात्मक पक्षबाट अहिले युवाहरूलाई सबल बनाउने काम गरिरहेछ र जति भएको लिजर टाइम छ त्यो लिजर टाइममा एकदम समाजसेवा मैले पनि गर्नुपर्छ भन्ने कुरामा लागेर उहाँहरू अगाडि बढिरहनु भएको छ।
रञ्जनजी, तपाईँ आफू स्वयं तपाईँ आफ्नो व्यक्तिगत कुरा गर्दा क्रिएटिभ नेप्लिज युथ र रञ्जनजी एकजना व्यक्तिले समाजलाई र युवालाई सकारात्मक बाटोतर्फ डोर्याउन के गरिरहनु भएको छ र तपाईँको एकटाको भूमिकाले समाजमा के फरक इम्प्याक्ट पारिरहेछ?
म सुरुवाती खण्डमा त हामी लगभग 15 जना साथीहरू थियौँ। हामीले त्यहाँदेखि सुरुवात गऱ्यौँ। काम गर्दै जाँदाखेरि अरू विभिन्न साथीहरू पनि आउनुहुँदो रहेछ। दाइ अथवा भाइ तिमीले के गर्दैछौ, के छ तिम्रो हालचाल, खबर के छ भन्दाखेरि म भन्थेँ म आफ्नो फ्री टाइमलाई युटिलाइज गरेर समाजसेवामा हिँडिरहेको छु। किनभने यहाँ धेरै व्यक्तिहरू यस्ता छन् जो निम्न वर्गका व्यक्तिहरू छन्, गरिब परिवारका छोराछोरीहरू छन्, उनीहरूलाई खाना लाउन पुगेको छैन, उहाँहरू बिरामी पनि हुनुहुन्छ, उहाँहरूलाई सहयोग पनि उहाँहरूलाई सहयोग गर्ने व्यक्तिहरू पनि अहिले त्यस्तो देखिँदैन पनि। र त्यो क्षेत्रमा चाहिँ हामी काम गर्दैछौँ। र यहाँ अन्य विकृति विसङ्गति पनि छन्, हामीले त्यो क्षेत्रलाई हेरेर पनि काम गरिरहेको छौँ। अनि त्यो देखेर पनि युवाहरू चाहिँ आउनुहुँदो रहेछ, दाइ यो चाहिँ के गर्ने र कसरी गर्ने भनेर हाम्रा साथीहरू नै पनि कुरा गर्दाखेरि ठिक छ, एकचोटि हामी तपाईँहरूलाई एउटा भेला गर्छौँ, त्यहाँ हाम्रो विषयमा हामी कुरा गर्छौँ, हामीले के गर्छौँ त, कसरी सञ्चालन गर्छौँ र भविष्यमा चाहिँ यसलाई कसरी अगाडि बढाउन सकिन्छ, तपाईँहरूले चाहिँ यो समाज सुधारको बाटोमा कसरी लाग्न सक्नुहुन्छ भनेर हामीले कुरा गरिरहँदाखेरि युवाहरूलाई पनि उत्साह र उमङ्ग आउँदो रहेछ। उहाँहरूलाई पनि ल दाइ म पार्टिसिपेट गर्छु, ल तपाईँहरूको यो राम्रो काममा राम्रो साथ सहयोगमा हामी पनि अगाडि बढ्न सक्छौँ भनिरहँदा हामीले उहाँहरूलाई नि डोर्याएर एउटा राम्रो बाटोमा अगाडि बढाइरहेका छौँ। र अहिले तत्काललाई हामीले भर्खरै पनि चारालीमा 28 जनाको समिति गठन गर्यौँ। त्यो समितिले चाराली सरसफाइदेखि लिएर त्यहाँ हुने महिला हिंसा जन्य कुराहरूलाई रोक्ने र त्यसलाई न्यूनीकरण गर्ने भन्ने उहाँहरूको सोचाइ छ र आशा छ यही टिमले, त्यो चारालीको टिमले त्यहाँ त्यो काम गर्नेछ। र हामी बिर्तामोडका साथीहरूले पनि बिर्तामोड सरसफाइ कार्यक्रम, बिर्तामोडमा हुने सामाजिक क्रियाकलापमा हरदम सहयोग गर्ने र यस्ता हिंसाजन्य कुराहरूलाई चाहिँ हिंसाजन्य कुराहरूको विषयमा हामी क्रिएटिभली आवाज उठाउने र यस्ता कुराहरूलाई अन्त्य गर्ने भन्ने हाम्रो सोचाइ छ।
दीपकजी, अहिलेको अवस्थामा यो सबै कुराहरू हामी गरिरहेछौँ। यो गरिरहँदा समुन्नत र समावेशी समाज निर्माणमा युवाहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ? सोसियल मिडियाको जेनेरेसन छ, यो अवस्थामा समुन्नत र समावेशी समाज निर्माणमा युवाहरूको भूमिका कस्तो हुनपर्छ जस्तो लाग्छ?
होइन, हामी त पहिलेदेखि नै जस्तो भनिरहेको के हो भने समाजको एउटा अभिन्न पाटो चाहिँ युवा हो, होइन। नेपालकै हकमा भन्ने हो भने नेपालमा युवा नीति 2066 आउँदाखेरि 16 देखि 40 वर्षको उमेर समूहलाई युवा मान्यो। त्यसमा चाहिँ महिला पुरुष जोसुकै भए तेस्रो लिङ्गीलाई चाहिँ युवा मानियो भने युएन मेकानिजममा 14 देखि 24 छ, होइन। तर नेपालको कन्टेन्ट, नेपालको हाम्रो अवस्था, हाम्रो आर्थिक सामाजिक राजनीतिक अवस्थाले गर्दाखेरि धेरै समूहको उमेर समूहकोहरूलाई युवा मानिन्छ भने युवाहरूको चाहिँ अब युवाहरूलाई चाहिँ साधनको रूपमा प्रयोग गर्ने जुन अब ट्रेन्ड थियो त्यो चाहिँ अब चेन्ज हुनुपर्छ र चेन्ज हुने सुरुवात मात्रै भएको छ। अब चाहिँ युवाहरूको नेतृत्व चाहिँ स्थानीय निकायमा, त्यसै गरी राजनीतिक दलहरूको मेजर पोलिटिकल पार्टीहरूमा, अनि त्यसै गरी संविधान सभामा लगायत नेसनल इन्टरनेसनली फोरमहरूमा चाहिँ युवाहरूको उपस्थितिलाई अथवा युवाहरूको चाहिँ प्रतिनिधित्वलाई चाहिँ स्वीकार्न थालिएको छ। जुन कुराले गर्दाखेरि चाहिँ हिजो चाहिँ साधनको रूपमा युवाहरू थियो भने त्यो चाहिँ होइन। हामीले भन्दै गरेको कुरा चाहिँ के हो भने युवा चाहिँ साध्य हो, जसले चाहिँ हिजो चाहिँ भोलि चाहिँ युवा चाहिँ देशका कर्णधार युवाहरू हुन् भनिराख्दाखेरि आजका पार्टनरहरू अथवा समाजका विभिन्न पाटाहरू, महिला पुरुष बालबालिका, होइन, राजनीतिक गैर राजनीतिक गैर सङ्घ संस्थाहरूदेखि लिएर ऐन नियम कानुन सबै चिज सबै कुराहरूमा चाहिँ युवा पनि कतै न कतै एउटा चाहिँ भाग हो, एउटा मुख्य भाग हो, एउटा कोर बडी भन्छु म चाहिँ, एउटा मुख्य केन्द्रबिन्दु चाहिँ युवा हो, जसले चाहिँ परिवर्तनको कुरा गर्छ, जसले चाहिँ लिडरसिपको कुरा गर्छ, फार बेटर लिडरसिपको कुरा गर्छ, अनि त्यसै गरी उसले चाहिँ आफ्नो इन्भल्भमेन्ट खोज्छ, होइन, भोलिन्ट्रिजम उसले गर्छ भने उसलाई चाहिँ किन चाहिँ नेतृत्व हस्तान्तरण नगर्ने त? किनभने उसले चाहिँ एउटा सकारात्मक काममा अहिले मिडिया जानेको कुरा, होइन, तपाईँको प्रविधि जानेको कुरा, सेभिङ जानेको कुरा युवाले गर्छ भने उनीहरूको चाहिँ नेतृत्व पनि स्वीकारिनुपर्छ। जसरी समावेशी कुरा, समावेशी चाहिँ अब तपाईँको अब जेन्डर बेस समावेशीको कुरा गर्दाखेरि या अन्य अन्य समावेशीको कुरा गर्दाखेरि पनि युवालाई पनि त्यहाँनिर चाहिँ संलग्न राख्नुपर्छ। जहाँनिर महिलाको 33% या अथवा महिलाको कति के भनिन्छ समावेशिताको कुरामा अन्य जात जाति, तपाईँको चाहिँ पिछडा वर्ग, लिङ्ग, तेस्रो लिङ्ग सबै कुरामा युवालाई पनि त्यो सँगसँगै चाहिँ राख्नुपर्छ। जस्तो महिलाको कोटा छुट्याइन्छ, त्यसमा राजनीतिक कोटा छुट्याइन्छ, अन्य कुराहरूमा जस्तो विभिन्न अब गाउँपालिका अब बन्दैछ, होइन, मानिलिउँ गाविसहरू अब स्थानीय निकायको कुराहरू आइरहेको छ भने सङ्घीय चाहिँ संरचनाहरू बन्दै गर्दाखेरि पनि जो उमेरेले युवाहरू हुन्, जो नेतृत्वमा हुनुहुन्छ, जो सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ या अन्य आफ्नो शिक्षामा हैन केमा उहाँहरूको चाहिँ संलग्नता छ भने उहाँहरूको संलग्नताको उहाँहरूको चाहिँ एक्सपर्टिजमको आधारमा उहाँहरूलाई पनि त्यो मेकानिजममा चाहिँ छिराउनुपर्छ, जसले गर्दा चाहिँ भोलिको पार्टनर चाहिँ आजको चाहिँ एउटा एकदमै अगाडि जो चाहिँ ऱ्यापिड जसले चाहिँ चेन्जको कुरा गर्छ हैन, जो चाहिँ एकदमै एक्सन ओरिएन्टेड चाहिँ जेनेरेसन चाहिँ युथ हो भने उनीहरूको संलग्नता चाहिँ अति आवश्यक छ।
यज्ञजी, युथ एक्सन नेपालले देशभरिमा धेरै कामहरू गरेको भन्ने हामीले सुनेका छौँ, सञ्चार माध्यमहरूमा पनि आइरहेछ। पछिल्लो समय यहाँहरूले गर्नुभएको कुनै एउटा उदाहरणीय काम समाजमा जसले एकदमै राम्रो प्रभाव पारेको छ?
लगभग 2 महिना अगाडिको कुरा हो। बुट्टाबारी स्थित बाटोमा एउटा चौतारामा एउटा गन्धर्वको परिवार जो चाहिँ एउटा नवजात शिशुलाई लिएर चौतारामा बसिरहेको थियो, हो त्यही फ्यामिलीलाई हामीले एउटा घर बनाइदिएका छौँ, जुन चाहिँ एउटा युवा समूहको अथक आफ्नो श्रमदानले बनिएको घर हो। त्यहाँ सबै हामी जति पनि युवा थियौँ सबैले आफआफ्नो तर्फबाट श्रमदान गर्यौँ, घर बनायौँ र उहाँलाई एउटा राम्रो वासस्थान दिलाउने काम गर्यौँ, त्यो गर्यौँ। त्योदेखि बाहेक कहिलेकाहीँ हामी अब त्यस्तै अब तपाईँको प्राकृतिक प्रकोप अथवा विपत्ति परेको बेला अब त्यस्ता कुराहरूमा पनि सहयोग गर्ने गर्छौँ। महिला हिंसाको कुरा, त्योदेखि बाहेक अब आजैको कुरा हो, आज तपाईँको पाठामारी 7 भद्रपुर नगरपालिका हाम्रो दीपकजी अनि अन्य सबैजना टिमहरू त्यहाँ राहत वितरण गर्न जानुभएको थियो। जे होस् बाढी पीडित क्षेत्रमा उहाँहरू जानुभएको थियो। जे होस् युथ एक्सन नेपालले हामी युवा वर्गमा एउटा राम्रो लिडरसिप कसरी गर्ने र यो लिडरसिपको युटिलाइजेसन कसरी गर्ने, समाजमा पछडिएका जातिलाई कसरी सहयोग गर्ने, त्योदेखि बाहेक अरू अन्य हिंसात्मक कुराहरू हुन्छन्, यिनीहरूलाई कसरी रोक्ने र ती हिंसामा परेकाहरूलाई कसरी सघाउने भन्ने कुराहरूको जहिले पनि उनीहरूको साथमा साथ दिइरहेको हुन्छ र यस्ता अन्य कामहरू धेरै पनि गरिरहेको हुन्छ यहाँ।
यो सबै कुराकानी गरिरहँदा जुन तपाईँ युथ एक्सनमा लाग्नुभन्दा अगाडिको यज्ञजी र अहिलेको यज्ञजीमा कतिको भिन्नता पाउनु भएको छ, कतिको फरक छ त्यो जीवन र यो जीवनमा, सामाजिक अभियन्ताको जीवन र एउटा सामान्य यज्ञको जीवन?
जस्तो म पहिलाको यज्ञ हुँदा मेरो जुन लिजर टाइमहरू हुन्थ्यो एकदमै व्यतीत बित्थ्यो, त्यो लिजर टाइमको कुनै सदुपयोग गर्न सक्दिनँ थिएँ म। त्यतिखेर म आफूले आफैलाई पनि अब के गर्ने होला, कसो गर्ने होला भन्ने कुराको सोच दिमागमा बनाएर हिँडिरहेको थिएँ। एउटा विद्यार्थी जीवनमा हुँदा त्योदेखि बाहेकको अन्य समयहरू अब आफ्नो व्यक्तित्व विकास कसरी गर्ने, के गर्ने भन्ने कुराहरूको एकदम मलाई त्यो सोच भइरहेको हुन्थ्यो र यी कुराहरूमा खासै मेरो त्यति डेभलपमेन्ट पनि भएको थिएन। तर अहिले अब जब युथ एक्सन नेपालमा म लागेर काम गर्न थालिसके पछाडि तपाईँलाई सबभन्दा पहिलो कुरा, म मान्छे हो, मानव जीवन हो मेरो, मलाई सबभन्दा पहिलो कुरा मलाई अहिले आफ्नो जीवन, मेरो जीवन सार्थक रहेछ भन्ने कुराको अनुभूति भइरहेछ र एकदमै ठुलो आनन्द महसुस भइरहेछ। त्यो सँगसँगै मेरो पनि एउटा केही सानो सहयोगले समाजमा कसैको जीवन बाँच्दो रहेछ, कसैको राम्रो हुँदो रहेछ भन्ने कुराको महसुस गरिरहेको छु। र यस्तो महसुस सायद हाम्रो समाजमा म जस्तो यज्ञ अझै धेरै छन् होलान्, पहिलाको यज्ञ फेरिएर म जस्तो बनिनुपर्छ भन्ने कुरामा म जोड दिन्छु। पहिलाको यज्ञ भन्दा मलाई अहिलेको यज्ञ हुँदा मलाई एकदमै आनन्द महसुस भइरहेछ।
दीपकजी, युवाहरूमा अबको अवस्थामा युवा क्षेत्रको लागि देशमा पनि अहिलेको जमानामा चाहिँ अलिक एक्टिभ हुनपर्छ भन्ने छँदैछ आफ्नो ठाउँमा, होइन? तर युवा क्षेत्रमा जुन लगानी गर्ने कुरा छ त्यो चाहिँ त्यति धेरै छैन। युवाहरू बेरोजगार भइरहेका छन्, विदेश पलायन भइरहेका छन्। सामाजिक र आर्थिक रूपमा विकास गर्नको लागि चाहिँ अबको समयमा आर्थिक मेरुदण्ड के बन्न सक्छ युवाहरूको लागि?
यो एकदमै बडा जटिल प्रश्न सोध्नुभयो होइन। एउटा सामाजिक अभियन्ता चाहिँ समाजको विभिन्न पाटोमा काम गरिरहँदाखेरि उसको आर्थिक अवस्था कस्तो छ र उसलाई आर्थिक अवस्थाले कस्तो खालको असर गर्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा र अहिले एकदम जटिल विषयको कुरा हो, जुन कुराले गर्दा चाहिँ युवा चाहिँ धेरै विचलनमा आएको अवस्था पनि छ होइन। जुन कुराले गर्दाखेरि युवाका विभिन्न सामाजिक नकारात्मक पाटोहरूमा युवाहरूको ठुलो एउटा हामीले काम गरिराख्दाखेरि पनि त्यस्तो नकारात्मक एउटा अभियानमा अथवा नकारात्मक काममा या दुर्व्यसनमा युवाहरूको ठूलो चाहिँ संलग्नता छ र सँगसँगै वैदेशिक रोजगारको पलायनमा जाने कुरामा पनि ठूलो मात्रामा चाहिँ डाटाहरू बढी तथा आँकडाहरू बढिरहेको अवस्था छ भने पक्कै पनि म के भन्छु भने सामाजिक रूपमा अगाडि बढ्दा बढ्दै पनि आफ्नो आर्थिक र त्यसको चाहिँ सबैभन्दा ठूलो मेरुदण्ड चाहिँ आर्थिक मेरुदण्डमा चाहिँ युवाहरू चाहिँ त्यसको संलग्नता हुनु पर्यो। जसमा चाहिँ अब चाहिँ कस्तो भने केही सानो साना कामहरू पनि सानो सानो उद्यमशीलताको कामहरूमा युवाहरूलाई चाहिँ संलग्न गराउन सकियो अथवा त्यस किसिमका कोही युवाहरू आफ्नै त्यसै उद्यमी सानो सानो उद्यमीहरू हुनुहुन्छ या ठुलै स्केलको कामहरू गरिराख्नु भएको छ भने उहाँहरूलाई प्रोत्साहन गर्ने, उहाँहरूका चाहिँ सकारात्मक कुराहरूलाई अगाडि ल्याउने, उहाँहरूका सकारात्मक स्टोरीहरूलाई, कथाहरूलाई चाहिँ सफलताका कथाहरूलाई अगाडि ल्याउने हो भने राज्यबाटै अथवा अरू कुनै मिडिया पनि हुनसक्छ होइन, सोसियल मिडिया हुनसक्छ, त्यस किसिमले अगाडि ल्याउने हो भने युवाहरूलाई चाहिँ सामाजिक उत्तरदायित्व वहन गर्नका लागि चाहिँ जिम्मेवारी बनाइ पनि राख्ने भयो र उसले काम पनि गरिराख्ने भयो र आर्थिक मेरुदण्डको रूपमा चाहिँ उसलाई प्रोत्साहन दिने कुराहरू जस्तो अब कृषिमा काम गर्नेहरूले चाहिँ एउटा गाउँको अथवा मानिलिउँ म आज पाठामारी गएँ, पाठामारी गाविसको एउटा कोही युवाले मेरो समूहको युवाले कि त आफ्नै खेती किसानी गर्छ या वैदेशिक रोजगारमा जान्छ या ऊ केही गर्छ भने उसलाई चाहिँ कृषिमा चाहिँ युवाहरूले यस्तो खालको सेवा सुविधाहरू पाउन सक्छन्, यस्तो चाहिँ सरकारबाट चाहिँ उपदानहरू पाउँछन् भन्ने कुरा चाहिँ त्यो एउटा युवाले प्रत्यक्ष रूपमा पाउनु हो भने ऊ चाहिँ विदेश पलायन नभएर चाहिँ आफ्नो उद्यमी बन्ने कुराहरू, कृषि गर्ने अथवा अन्य इलम गर्ने कुराहरू, सिपका कुराहरू हुन सक्छन्। त्यो कुरा चाहिँ एकदमै अति आवश्यक भइसकेको अहिलेको अवस्था छ। किनभने अब यो वैदेशिक रोजगारलाई रोक्न सक्ने कुरा होइन, किनभने इन्डिभिजुअल राइट्सको कुरा पनि छ। सँगसँगै अब कोही चाहिँ आफ्नो वृद्धि विकासको लागि म बाहिर जान्छु भने रोक्ने कसले, किन रोक्ने भन्ने पनि हुन्छ, अथवा फर्दर स्टडी हुनसक्छ या आय आर्जनको लागि पनि हुनसक्छ। सँगसँगै चाहिँ यहाँ आय आर्जन गरिरहेका अथवा यहाँ काम गरिरहेकाहरूको चाहिँ त्यो रोजगारी गर्ने वातावरण, त्यो सिपको चाहिँ सिपबाट पाउनुपर्ने पैसाको वातावरण होइन, श्रमको सम्मान गर्ने कुराहरू चाहिँ युवाहरूलाई चाहिँ एकदमै त्यसको चाहिँ संरक्षण राज्यले गर्नुपर्ने भइसकेको छ। जसले जुन कुराले गर्दाखेरि उसको चाहिँ आर्थिक समुन्नति हुने, आर्थिक उन्नति हुने कुरा र उसले चाहिँ किनभने आर्थिक उन्नति भइसकेर उसले चाहिँ यहीँ बसेर काम गरिराख्दाखेरि सामाजिक उत्तरदायित्वको कुरा सँगसँगै जोडिएर आउने र ऊ सामाजिक उत्तरदायित्वमा पनि त्यत्तिकै सक्रिय हुने हुन्छ।
हामी हाम्रो कुराकानीको अन्तिम अन्तिममा आइपुगेका छौँ। अन्तिममा टिकाजी, क्रिएटिभ नेप्लिज युथको भविष्यको योजना के छ? समाजमा कसरी अगाडि बढ्ने, के के क्षेत्रलाई विशेष प्राथमिकता दिने भन्ने छ?
यो क्रिएटिभ नेपाली युथ चलाइरहँदाखेरि विशेष गरी युवालाई नै फोकस गर्छौँ। युवालाई यस नकारात्मक सोचबाट बदलेर उनीहरू सकारात्मक सोचमा ल्याउने र समाज निर्माणको उत्तरदायित्वमा उनीहरूको भूमिका उच्च राख्ने हाम्रो सोचाइ पनि छ। र हामीले क्रिएटिभ नेपाली युथलाई समाज सुधारको बाटोमा ल्याउने भनेका पनि छौँ। र यो समाजमा हुने विकृति विसङ्गतिलाई अन्त्यको कुरा भए, समाजका हरेक नराम्रो कुराहरूमा आवाज उठाउने भए, आवाज उठाउने यस्ता कुराहरू भए, सामाजिक कार्यका कुरा भए र कोही पीडित पक्षहरू छन् र हामी माझ आउनुहुन्छ भने उहाँहरूलाई कुन तरिकाले हामी सहयोग गर्न सक्छौँ, अथवा कोही गरिब परिवारका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आफ्नो छोराछोरीलाई पढाउन सक्नु भएको छैन, अथवा हामी युवाहरूले उहाँलाई कसरी सहयोग गर्न सक्छौँ, कुन तरिकाले चाहिँ हाम्रो युवाहरूको चाहिँ सोचाइले चाहिँ उहाँहरूको चाहिँ भविष्य उज्जवल बनाउन सक्छ भन्ने कुरा लिएर हामी अहिले काम पनि गरिरहेका छौँ।
दीपकजी, युथ एक्सन नेपालको भावी योजना के छ?
युथ एक्सन नेपालको भावी योजना भन्नुपर्दाखेरि म एज अ स्टाफको रूपमा मैले चाहिँ अब त्यसको इम्प्लिमेन्टेसनको पाटोमा चाहिँ युथ एक्सन नेपालको झापाको एज अ स्टाफको रूपमा मेरो दायित्व हुन्छ। र अब हामीले काम गर्ने क्षेत्रहरू जुन छन्, जुन चाहिँ डेमोक्रेसी, ह्युमन राइट होइन, भोलेन्ट्रिजम अनि माइग्रेसन राइटको एवेरनेसको कुराहरू अनि युथ एक्टिभिजमको कुराहरूमा चाहिँ अब त्यो अफिसियली मैले गर्ने कामहरू त छँदैछ होइन। सँगसँगै जिल्लामा रहेर अघि रञ्जन भाइले भने जस्तै काहीँ ब्लडको काम हुनसक्छ या अहिले चाहिँ हामी चाहिँ युथ एक्सन नेपालको एउटा कन्सेप्ट चाहिँ के छ भने यो भूकम्पपछि र नाकाबन्दीपछि चाहिँ एउटा क्विक भोलिन्टियर टिम भन्ने छ, जुन चाहिँ क्विक रेस्पोन्स गर्नको लागि युथहरूको, चाहे त्यो कुनै एउटा आरटीआईको इस्यु दर्ता गर्नको लागि होस् या डेमोक्रेसीको इस्युको लागि होस् या ह्युमन राइटको फ्याक्ट फाइन्डिङको कुरा होस् या ब्लडकै कुरा होस्, युवाहरूको चाहिँ प्रत्यक्ष संलग्नता अभिवृद्धि गर्ने र परिवर्तन ल्याउन सक्छ। त्यो कुरामा चाहिँ सहयोग गर्ने हो यहाँ जिल्लामा रहेर।
यहाँहरू सबैले आइदिनु भयो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। श्रोता, यतिन्जेल यहाँले सुन्नुभयो सामाजिक अभियन्ताहरूसँगको कुराकानी। यी तीनजना सामाजिक अभियन्ता झापालाई कर्मथलो बनाएर सामाजिक काममा अग्रसर हुनुहुन्छ। श्रोता, आजको कार्यक्रम यति नै। आज हामीले अन्तर्राष्ट्रिय युवा दिवसलाई लक्षित गर्दै कार्यक्रम तयार पारेका थियौं।
आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and Development सँगको सहकार्यमा तयार पारेका हौं। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद। म कार्यक्रम प्रस्तोता सृजना घिमिरे पनि कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।